र हजुरआमाले मेरो खुट्टाहरूमा घाउ हुँदाखेरि मलाई बेसार दलेको, कान छेड्दाखेरि बेसार दलेको अझै याद छ। त्यो बेलामा मलाई एकदम रिस उठ्थ्यो, के गरेको होला हजुरआमाले यस्तो भनेर। र आज यो किताब निस्किनुभन्दा अगाडि हिजो जब मैले एउटा समाचार पढेँ, एउटा नेपाली वैज्ञानिकले बेसारमा अनुसन्धान गरेर अन्तर्राष्ट्रिय पुरस्कार पाएका छन् भन्ने जब भने, अनि त्यो बेलामा मैले विचार आएँ, ए मैले किताबमा लेखेको बेसारको बारेमा त अन्तर्राष्ट्रिय अनुसन्धान भएछ। त्यसको अर्थ मेरी हजुरआमाले जुन कुराहरू पहिलादेखि थाहा पाइराख्नु भएको थियो त्यो थाहा पाउन मलाई आफ्ना जीवनका 52 वर्ष लागेछ। र यो किताब जुन साझा प्रकाशनले निकालेको छ त्यो किताब मेरा विभिन्न पत्रिकाहरूमा र विशेष गरी कान्तिपुर अनि साधना पत्रिकामा निस्केका कविता के अरे लेखहरूको सङ्गालो हो। र यो लेखहरू चाहिँ जुन सङ्गालो छ त्यसमा सबै कुरा 90% 95% मैले आफ्नो जीवनमा उतारेको छु। र यतिसम्म उतारेको छु कि आज जब मैले मेरो श्रीमानलाई लौ न आज मेरो यस्तो किताबको विमोचन छ आइदिनुहोस् न भन्दाखेरि घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु, तिमीलाई कुरा सुनेकै छ, त्यही कोदो फापर खाएको छ, म त्यहाँ गएर पनि केही कुरा सुनौँ भनेर मेरा श्रीमान आएन। तर मलाई उनप्रति केही पनि दुखेसो किन छैन भने मैले किताबमा लेखा जस्तै कोदो फापर पकाउँछु, बिचरा उनी मन लागे पनि नलागे पनि खान्छन्। अनि त्यसै कारणले गर्दाखेरि मलाई के एउटा भन्न मन लागेको छ भने यो सबै किताबमा लेखेका जी लेखहरू जुन छन् तिनीहरू मैले आफैले अनुभूत गरेका, एउटा स्वास्थ्यकर्मी भएर अरूहरूलाई पनि प्रयोग गर्न सिकाइएका र विभिन्न ठाउँहरूमा जाँदाखेरि चाहे अमेरिका होस् चाहे सुदूरपश्चिम होस् ती ठाउँमा जाँदाखेरिहरूको अनुभव सँगालेर लेखेको हुँ। र यी लेखहरूमध्ये लेख्दा एउटा लेख लेख्नलाई चाहिँ मलाई झन्डै 21 वर्ष लाग्यो। आफ्नो लेख लेख्नलाई भन्दा पनि त्यो आफ्नो लेखसँगको मेरो जुन विचार हो त्यसलाई प्रकाशित गर्नलाई, र त्यो चाहिँ एउटा मानसिक स्वास्थ्य सम्बन्धी मेरो लेख छ। मेरो छोरी आज 22 वर्षकी भइन्, उनी जन्मिँदाखेरि मलाई छोरी जन्मेपछि एउटा हुने विशेष किसिमको महिलालाई हुने समस्या, मानसिक समस्या परेको थियो। त्यो समस्यालाई मैले धेरै वर्षसम्म लुकाएर राखेँ र जब म, किनभने मलाई के लाग्यो भने मैले त्यसको बारेमा लेखेँ भने अरू मान्छेहरूले मलाई के भन्लान्, यो त मानसिक रोगी भएछ भन्लान् भन्ठानेर एउटा विशेष किसिमको वेदना भएको हुनाले मैले त्यो लुकाएर राखेँ। तर पछि जब मैले विभिन्न ठुला मान्छेहरूका लेखकहरूको गीत के अरे जीवनी पढ्दै गएँ, त्यो बेलामा मलाई थाहा भयो यो समस्या त मलाई मात्रै परेको रहन्छ, यो त विभिन्न यो प्रधानमन्त्रीदेखि लिएर लेखकदेखि लिएर कलाकारहरू सबैलाई हुने समस्या रहेछ भने मैले मलाई भएको र त्यसपछि त्यो समस्याबाट मैले कसरी पार पाएँ भन्ने कुरा मैले लेखेँ भने सायद अन्य मानिसहरूलाई पनि यसले चाहिँ हौसला दिन्छ उपचार गर्नलाई भनेपछि त्यो लेखेँ। र त्यो लेखेपछि साँच्चै नै मैले एकदमै त्यो कान्तिपुरमा प्रकाशित भएपछि मैले विभिन्न मेरा स्वास्थ्यकर्मी साथीहरूद्वारा एकदमै राम्रो रेस्पोन्स पाएँ। तपाईँले लेखिदिनु भएको हुनाले 5जना डाक्टरका श्रीमतीहरू हामी कहाँ औषधि गर्न आए भनेर एकजना मानसिक स्वास्थ्य विशेषज्ञले धरानबाट मलाई खबर गर्नुभयो। यस्तै प्रकारले मैले यसमा लेखेका कुराहरू कोदो फापरदेखि लिएर विभिन्न किसिमका स्वास्थ्यलाई, आफ्नो स्वास्थ्यलाई राम्रो पार्नलाई हामीहरूको आफ्नै कति महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई नै मैले राखेर यो आफ्नो स्वास्थ्य आफ्नै हातमा लेखेकी छु। र मलाई यो सबै कुराहरू लेख्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मैले बारम्बार के विचार गरेँ भने यो भाषा चाहिँ एकदमै सरल हुनुपर्छ, सबैजनाले बुझ्ने हुनुपर्छ। र मलाई के खुसी लागेको छ भने मेरो सरल भाषाले गर्दाखेरि होला विभिन्न ठाउँहरूमा महिलाहरू भेट्दाखेरि उहाँहरूले तपाईँले लेखेको एकदम हामीलाई राम्रो लाग्छ, यो लेख्न चाहिँ नछोड्नु होला है भन्नुहुन्छ। त्यो लेख्न नछोड्नु होला है भन्ने जुन शब्द छ त्यो चाहिँ मेरो लागि एकदम प्रेरणादायी छ। र त्यही कारणले गर्दाखेरि म जहाँ जान्छु आफ्ना अनुभवहरू लेखिरहन्छु र भविष्यमा पनि लेख्ने रहनेछु।
यो मुर्दार काठमाडौँ मेरो तेस्रो कथा सङ्ग्रह हो। पहिलो कथा सङ्ग्रह मौन धारण भन्ने, मौन धारण र श्रद्धा सुमन भन्ने कथा सङ्ग्रह प्रकाशन भएको थियो र यो श्रद्धा सुमनलाई पाठकहरूले अत्यधिक माया गरेर, ममता गरेर अहिले सायद मलाई लाग्छ पाँचौँ संस्करण हामीहरूको प्रकाशन। एउटा कुरा र यो गाउँ र सहरको बिचको भिन्नता के हो त, अहिले के हो भन्ने कुराहरू यो कथामा उठाउन खोजेको छु। एउटा कुरा के अरे गाउँमा जस्तो धेरै कुराहरू अहिले पनि भर्जिन्छ, धेरै कुराहरू अहिले पनि मौलिक छ र त्यसमा भौतिकवादी चिन्तनको विकास भइसकेको छैन, व्यक्तिवादी चिन्तनको विकास भइसकेको छैन, पारिवारिक जुन सम्बन्ध छ त्यो अहिले पनि गाढा छ र सामाजिक मेन कुरा सामाजिक मूल्य मान्यताहरूमा ह्रास भएको छैन भन्ने कुराहरू मैले उठाउन खोजेको हो।